यो फोहोरको विषयमा त अब के भन्ने, बजारको भोलिपल्ट चाहिँ फोहोर उठ्ने भनेको छ।
हजुर।
अब यो चाहिँ बजारको भोलिपल्ट फोहोर उठोस् भन्ने मात्रै हो।
यो सरकारी गाडी लिएर त्यतिकै तिमीहरू प्राइभेट आफ्नो उसमा चाहिँ नहिँड न।
जबसम्म छथरे जनताले आवाज बुलन्द गर्दैन तबसम्म जनताको समस्या समाधान हुँदैन भन्ने ज्वलन्त उदाहरण रहेको छ।
छैन, रोड पनि छैन, पानी पनि छैन, जनताहरू सबै यस्तो तहसनहस भएर बसिरहेछन्।
भनेपछि छथर गाउँपालिकामा त्यस्तो समस्या छ।
अहिले एकदम बाटोको र पानीको समस्या। नेताहरू हाम्रो माथि छन् कुर्सीमा। अब हामीले नेता चिन्छौँ परैबाट भए पनि यो नेता भनेर, तर उनीहरू आएर जनता को हो भन्ने कुरो उनीहरूले चिन्दैनन्। कसकोमा बत्ती छैन, कसकोमा पानी छैन, कसको घरबार बिग्रिरहेछ। यो यिनीहरूले, यो नेताहरूले उनीहरू आफू आफै जुत्ने मात्र हो, साँडे जस्तो माथि माथिमा जुत्छन्।
जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरूको माझमा फेरि पनि म न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु, न्युज रिपोर्टर सागर। आजको न्युज बुलेटिन छथर गाउँपालिकाको निकै लामो समयको अन्तराल पछाडि जनताद्वारा खबरदारी भइसकेपछि शुक्रबारे बजारको फोहोर उठेको सन्दर्भमा रहेको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् यो रिपोर्ट। ल दर्शक महानुभावहरू, आज चाहिँ फोहोर उठाउने काम भइसकेको छ। निकै लामो समय पछाडि छथर गाउँपालिकाले फोहोर उठाउने काम गरेको छ। खोइ त हाम्रो यो ट्र्याक्टरको सवारी चालक। ए कति समय पछाडि यो ट्र्याक्टर आएको फोहोर उठाउनु? कति दिन कि महिना?
2 महिना पछाडि आएको होला।
भाइ फोहोर थुप्रो जम्मा भएको थियो। फोहोर थुप्रो जम्मा भएको थियो। ए यो सबै फोहोर हो होइन त? ल यहाँ चाहिँ धमाधम फोहोर लगेर ट्र्याक्टरमा हाल्ने काम हुँदैछ। तपाईँहरूले देखिराख्नु भएको छ। यो फोहोर उठेको थिएन, निकै समय भएको थियो र निकै समस्या भएको थियो यहाँको स्थानीयहरूलाई। आज भने छथर गाउँपालिकाको ट्र्याक्टरद्वारा निरन्तर फोहोर उठाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता माथिको फोहोर उठिसक्यो नि। ए फोहोर उठ्यो नि होइन? के छ यहाँको फोहोर उठेको हो नि होइन?
एकदम आज मजाले उठ्यो त।
के छ यो विषयमा के भन्न चाहनुहुन्छ?
के भन्ने, महिना महिनामा फोहोर उठाइदिनु पऱ्यो, महिनामा दुईचोटि होइन, त्यही हो।
भनेपछि फोहोरले गर्दा दुर्गन्धित हुन्छ, रेगुलर उठाइदिनु भयो।
फोहोरले गर्दा धेरै दुर्गन्ध भएको थियो, रेगुलर उठाइदिनु पऱ्यो फोहोर चाहिँ अब।
ए ल ठिक छ।
यो फोहोरको विषयमा त अब के भन्ने, बजारको भोलिपल्ट चाहिँ फोहोर उठ्ने भनेको छ।
हजुर।
अब यो चाहिँ बजारको भोलिपल्ट फोहोर उठोस् भन्ने मात्रै हो।
यो फोहोर चाहिँ बाँधेर लाने भन्ने कुरा छ, किनभने बाटोमा यो फोहोरहरू खस्छ र फेरि पनि अर्को समस्या आउँछ भनेर यसलाई चाहिँ बाँधेर सुरक्षित गरेर डम्पिङ साइटसम्म चाहिँ पुर्याउने भन्ने खालको कुरा रहेछ। के छ आजलाई यति नै लाने हो?
आजलाई यति नै लानुपर्ने हो।
योभन्दा अगाडि फोहोर उठाउनको लागि निकै नै ढिला भएको भन्ने कुरा छथरे।
यो गाडी बिग्रिएर नि, गाडी बिग्रिएर बोल्नु अलिअलि ढिला भएको हो।
हजुर। ए कति जति समय ढिला भएको हो हाम्रो फोहोर उठ्न?
यो सामानमा बाहिर 15 दिन।
ए भनेपछि रेगुलर उठ्छ नि अब त?
अब रेगुलर हुन्छ, आजदेखि सुरु भयो, भोलि पर्सि नसकिन्जेलसम्म।
ए
यो निरन्तर उठि नै रहने नै हो।
निरन्तर उठिरहन्छ। आज चाहिँ कता कताको फोहोर उठ्यो त?
आज यो माथिल्लो भट्टराई होटलदेखि उँभोको माथि भट्टराई चोकसम्मको उठ्यो।
ए
भोलि यहाँदेखि ठ्याक्कै क्याफेदेखि ओह्रालो भोलि,
भनेपछि भोलि चाहिँ क्याफेदेखि ओह्रालो उठ्ने हो।
भोलिदेखि क्याफेदेखि ओह्रालो, क्याफेदेखि उँधोको भोलि। ल
त्यसै गरी के 2-3 दिनमा सकिन्छ त यो छथर?
3 दिनमा सकिन्छ, भोलि र पर्सिमा हामी सक्ने।
भनेपछि बजारको फोहोर भोलि र पर्सिमा उठाइसकिन्छ।
भोलि र पर्सिमा
तेरो यो के को प्याकिङ हौ त? तेरो यो के को प्याकिङ?
यो प्याकिङ यस्तै हो ठुलाजु, के गर्नु, त्यो तल खैरेनी
अब यो कहाँसम्म लान्छ? खैरेनी भनेपछि हाम्रो शुक्रबारे क्लिन हुने भयो नि।
एकदम।
अनि यो तिमीहरूले यति नगरेको, अनि
यो नगरे
यो सरकारी गाडी लिएर त्यतिकै तिमीहरू प्राइभेट आफ्नो उसमा चाहिँ नहिँड न। हो, यस्तो काम गऱ्यो भने त राम्रो कुरो हो, देशमा विकास हुनुपर्छ, बजार एरिया सरसफाइ हुनुपर्छ। यो बरु म पनि नङ्ग्रा लिएर भए पनि म ऊ त्यो झारबुट्टा म टिपेर हिँड्छु, यहाँ हालिदिन्छु। तर यो बोक्ने काम चाहिँ तिमीहरूको, सरकारी गाडी लिएर त्यतिकै नहल्लाऊ, क्लिन चाहिँ हुनुपर्छ। होइन भने क्लिनर राख, 2-4 जना 10-8 जना।
ल भोलिदेखि तपाईँलाई राख्छु।
यो बजारमा थपक्क छ भने के अरे बजार व्यवस्थापन यिनीहरूलाई सफा सुग्घर चाहिन्छ भने यिनीहरूले 10-20 रुपियाँ दिन सक्दैन भने तिनीहरूको फोहोर पनि नउठाऊ, नभए उनीहरूको फोहोर उनीहरूले उठाउँछन्।
ल हुन्छ
यति कुरो सत्य कुरो हो।
जनताले कर तिरेछ, फोहोर चाहिँ उठेको छैन, किन भन्नु त?
अब हजुर, कर तिरेको हामीलाई चाहिँ थाहा छैन, तर कर तिरेको छ भने वर्करले काम चाहिँ गर्नुपर्छ। कुन हिसाबले गरिरहेछन्, वर्कर कतिखेर आउँछ र कति बजीदेखि कति बजीसम्म कहाँ लिएर जाने हो त? त्यत्तिकै चाहिँ यो नाटक गरेर मात्रै त हुँदैन। यो ढलहरू बाटोहरू सबै यस्तो भइरहेछ, बाटो बिग्रिरहेछ, ढल सबै केही छैनन्,
ल झरे।
भनेपछि बाटो बिग्रेको अहिलेसम्म चाहिँ सरकारले बनाएको छैन।
सुदृढीकरण छैन।
भनेपछि जनता
बजेट आउँछ त बजेट कसले सबै बाहिर बाहिरै चुलिन्छ, छैन रोड पनि छैन, पानी पनि छैन, जनताहरू सबै यस्तो तहसनहस भएर बसिरहेछन्।
भनेपछि छथर गाउँपालिकामा त्यस्तो समस्या छ।
अहिले एकदम एकदम बाटोको र पानीको समस्या।
अनि यो जनताले भन्दाखेरि चाहिँ स्थानीय सरकारले के भन्छ त?
जनता भनौँ नेताहरू हाम्रो माथि छन् कुर्सीमा, अब हामीले नेता चिन्छौँ परैबाट भए पनि यो नेता भनेर, तर उनीहरू आएर जनता को हो भन्ने कुरो उनीहरूले चिन्दैनन्। कसकोमा बत्ती छैन, कसकोमा पानी छैन, कसको घरबार बिग्रिरहेछ, यो यिनीहरूले, यो नेताहरूले उनीहरू आफू आफै जुझ्ने मात्र साँडे जस्तो माथि माथिमा जुझ्छन्।
तपाईँको शुभ नाम चाहिँ के हो नि?
My name is Tularam Khulal.
ल तपाईँलाई धन्यवाद।
ल बाबु।
दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, आज फोहोर उठाउने दोस्रो दिन रहेको छ। दोस्रो दिन पनि यहाँ फोहोर उठिरहेको छ। धेरै जनगुनासो आइसकेपछि यो खबरदारी जनताले गरिसकेपछि यो फोहोर उठ्ने काम भएको। आज भने फोहोर उठाउने दोस्रो दिन रहेको छ दर्शक महानुभावहरू, र फोहोर निरन्तर रूपमा उठिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। जनताको कुरा सुनवाई भइरहेको छ, आम समुदायको कुरा सुनवाई भइरहेको छ र फोहोर यति धेरै भरिएको छ। हेर्नुहोस् कसरी बोकेर ल्याउनु परेछ। ल हेर्नुहोस्, यो उचाल्न नसक्ने गरेको भरिएको फोहोरको ढ्वाङ बोकेर ल्याइएको छ र ट्र्याक्टरमा हालिएको छ। लामो समयको अन्तराल पछाडि यो फोहोर उठेको छ छथर गाउँपालिका शुक्रबारे बजारमा। जनताले जबसम्म आवाज उठाउँदैन तबसम्म जनताको समस्या समाधान हुँदैन भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। स्थानीय सरकारले आफै देखिदेखि पनि काम गर्दैन। जब जनताले आवाज उठाउँछ अनि मात्रै स्थानीय सरकारले काम गर्छ, अन्यथा स्थानीय सरकार त्यही बाटो 10 पटक त्यही फोहोर हेर्दै हिँड्छ, तर स्थानीय सरकारले त्यो जनताको समस्या ध्यानाकर्षण गर्दैन। जब जनता समस्यामा परेको कुरालाई लिएर अगाडि आउँछ अनि मात्र स्थानीय सरकारले कान ठाडा पारे जस्तो काम गरे जस्तो देखाउन खोज्छ। दर्शक महानुभावहरू, तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको स्थानीय सरकारको अवस्था त्यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बजारको बिचमा यति धेरै फोहोर थुप्रिएको थियो कि अत्याधिक दुर्गन्ध बढिसकेको थियो। प्रत्येक घरहरूमा फोहोरै फोहोर बोराभित्र बाँधेर मुठो पारेर राख्नुपर्ने यहाँका जनताको व्यवस्था रहेको थियो। आज भने यो फोहोर उठेको छ।
यस्तो धेरै दुर्गन्धित हुँदाखेरि पनि स्थानीय सरकार प्रमुख 10 पटक यही बाटो गाडीमा सवार गरेर देखेर पनि नदेखे जस्तो गरेका थिए।
छिटो छिटो आइज।
यहाँ फोहोर धमाधम ट्र्याक्टरमा उठाउने काम भइरहेको छ। अत्याधिक फोहोर भएको कारणले गर्दाखेरि यो बस्ती नै गनाइसकेको थियो। दर्शक महानुभावहरूले यहाँ फोहोर उठाउँदै गरेको र यहाँका जनताहरूले आफ्नो घरमा दुर्गन्धित रहेर राखिएको फोहोरलाई ल्याउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति फोहोर रहेछ। यो डस्टबिनमा भरिएर पनि बोरामा राख्नुपर्ने बाध्यता जनताको यहाँ छतरे जनताको अवस्था रहेको थियो। जबसम्म छतरे जनताले आवाज बुलन्द गर्दैन तबसम्म जनताको समस्या समाधान हुँदैन भन्ने ज्वलन्त उदाहरण रहेको छ। यो पनि फोहोरै हो?
यो पनि फोहोरै हो।
ए, अझै पनि छ बोरामा? यो सबै फोहोरै हो होइन पुनम? हो नि। नउठाएर भए त जनताले कर तिरेको छ। यो स्थानीय सरकारको सवारी साधन चाहिँ के को लागि
त्यही त, कर तिरेपछि त आउनु पर्यो।
आउनु पर्यो नि त, खेला चाहिँ होइन नि त यो जनताको समस्या।
यो पनि फालिदिन्छु है, उनीहरू किन राख्नु बिर्सिनु। सबै फाल्ने नै हो। यो यति यो पनि लैजाऊ सर, यति चाहिँ त्यहाँ खन्याउला अनि अरू चाहिँ बोरा बनाउनु यो पनि हो। खै डस्टबिन हाम्रो है। खन्याउने कहाँ गयो हौ? कहाँ गयो हौ? सबै खनाउने क्या खनाउने। यो हल्का त फेरि के धेरै हल्का लाउने फेरि हुँदैन नि एकचोटिमा यतिको गरेपछि त अनि होइन मतलब यहाँ फेरि लाउने हुनै छैन।
त्यो लामो समय पछाडि फोहोर उठेको छ, यस विषयमा केही भन्न चाहनुहुन्छ?
एकदम खुसी नि अब आज धेरै जेलमा उठिसकेपछि त यो पालि घट्यो भन्ने दुर्गन्ध हराउँछ भनेर।
के छ भने त यहाँ बस्नु त अर्कै अलिकति रहेछ त्यहाँ अस्तिको।
यो पनि फोहोर नै रहेको छ।
खेल्न सक्नुहुन्छ, यो त सकिँदैन त्यहाँ तान्नु त्यहाँ खेल्ने पानीले अलिक भिजिसके। छेउछेउमा हाल्ने नि ठुला, छेउछेउमा बोरा छेउछेउमा हाल्ने कि
ल हेर्नुहोस् दर्शक महानुभावहरू, शुक्रबारे बजारमा फोहोर कति थुप्रेको थियो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फोहोर चाहिँ आज यसरी फाल्ने काम भइरहेछ। ल हेर्नुहोस्, छथर गाउँपालिकाको शुक्रबारेमा कति फोहोर थुप्रेको रहेछ। यो चाहिँ आज उठाउने काम भइरहेको छ। यो सबै फोहोर हो है, यो सबै फोहोर हो, यो सबै फोहोर हो नि त दाइ।
यो सबै फोहोर।
यो सबै फोहोर हो। ल छथर गाउँपालिकाको शुक्रबारे बजार कति दुर्गन्धित रहेछ ल हेर्नुहोस्। आज उठाउँदैछ है लामो समय पछाडि ट्र्याक्टरले, यो दोस्रो दिन हो उठाउँदै गरेको। पानी नै चुहिएछ, मल भइसकेछ यो फोहोर पनि। ल सम्पूर्णले हेरिराख्नु भएको होला। छथर गाउँपालिका शुक्रबारे बजारको फोहोर चाहिँ उठ्ने क्रम जारी छ।
ट्र्याक्टर चाहिँ भरिसकेको छ अहिले। यो दोस्रो दिन रहेको छ। पहिलो दिन एकचोटि लगेर यसरी नै फुल पारेर फाल्ने काम भइसकेको छ भने आज यो दोस्रो दिनमा चाहिँ फेरि ट्र्याक्टर फुल भइसकेको छ। यो चाहिँ शुक्रबारेको आदि बजार आइपुग्दाखेरि दुई ट्र्याक्टर फोहोर भइसकेको र बाँकीहरू फोहोर उठाउनै बाँकी छ। करिब करिब 4 ट्र्याक्टर फोहोर चाहिँ शुक्रबारे बजारमा दुर्गन्धित बनाएर राखिएको अवस्था, बाध्यता भएको अवस्था रहेको छ। दर्शक महानुभावहरूले फोहोर अहिले फाल्दै गरेको देख्न सक्नुहुन्छ। ट्र्याक्टरमा राखिएको छ, यसलाई लगेर डम्पिङ साइटमा व्यवस्थित गर्ने प्लानिङ रहेको छ। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु भन्दै आजको न्युज बुलेटिनबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।